तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा कारागार चलान भएपछि भुइँचालो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनमाथि पनि गर्दैछ सीआईबीले अनुसन्धान। गृहमन्त्रीको कडा निर्देशनपछि तात्यो प्रहरी। गृहमन्त्री ओमप्रकाश अर्यालले काण्डमा मुछिएका कसैलाई पनि नछोड्ने आफ्नो प्रतिबद्धता व्यक्त गरेको 2 हप्तामै पूर्व सभामुख कृष्णबहादुर महरा कारागार चलान भएका छन्। ओली नेतृत्वको सरकारले जोगाएका महरालाई वर्तमान जेनजी सरकारले जेलको तातो हावा खुवाएको छ, जसले सुशासन र दण्डहीनताको अन्त्यप्रति सरकारको दृढता स्पष्ट पारेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले आज बुधबार पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। 2079 पुस 10 गते चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा उनी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरे पनि सरकारी वकिलले उनी विरुद्ध सङ्गठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गत 8,55,28,000 बिगो माग दाबी लिएको थियो। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुनधारा चलान गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका र जेनजी सरकारको प्रतिबद्धता। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गरेदेखि नै भ्रष्टाचार र अनियमिततामा शून्य सहनशीलताको नीति अपनाएका छन्, जसले उनले सार्वजनिक रूपमा काण्डमा मुछिएका कसैलाई पनि नछोड्ने घोषणा समेत गर्दै आएका छन्। महराको जेल चलान अर्यालको यही प्रतिबद्धताको प्रत्यक्ष परिणामका रूपमा समेत हेरिएको छ। वर्तमान जेनजी सरकारले विगतका सरकारहरूले ढाकछोप गरेका वा राजनीतिक संरक्षण दिएका ठूला फाइलहरू खोल्ने आँट समेत गरेको छ। सुन तस्करी प्रकरणलाई प्राथमिकतामा राखेर अनुसन्धान अगाडि बढाउनु र महरा जस्ता उच्च पदस्थ व्यक्तिलाई कानुनी कटघरामा ल्याउनु यसै नीतिको स्पष्ट उदाहरण हो। यो गिरफ्तारीले गृहमन्त्री अर्यालको नेतृत्वमा गृह प्रशासनले शक्तिशाली व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउन कुनै कसर बाँकी नराख्ने सन्देश समेत दिएको छ। यसले दण्डहीनताको अन्त्य गरी सुशासन कायम गर्ने सरकारी प्रतिबद्धतालाई बलियो बनाएको छ। काण्डै काण्डमा मुछिएका पात्र हुन् कृष्णबहादुर महरा। काण्ड नम्बर 1, लडाकु शिविर घोटाला। शान्ति प्रक्रियामा आएपछि लडाकु व्यवस्थापनका लागि राज्य कोषबाटै करिब 40 करोड रुपैयाँ पेस्की लिएको र फर्च्यौट नगरेको आरोप उनीमाथि लागेको थियो। बाबुराम भट्टराई नेतृत्वको सरकारले पछि अनुमोदन गरेपछि यो प्रकरण सामसुम पारिएको थियो। नम्बर 2, 50 करोडको अडियो टेप। 2067 भदौमा महराले एक चिनिया नागरिकसँग 50 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएको थियो। पार्टीको नेतृत्वमा सरकार गठन गर्न सांसद खरिद गर्नुपर्ने भन्दै उनले रकम मागेको आरोप थियो। अख्तियारले अनुसन्धान अघि बढाउन नसकेपछि यो प्रकरणबाट उनलाई राजनीतिक क्षति भएन। काण्ड नम्बर 3, यौन दुर्व्यवहार प्रकरण। 2076 सालमा सभामुख हुँदा उनीमाथि सङ्घीय संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लाग्यो। यस आरोपपछि उनी पक्राउ परेर पूर्वपक्षका लागि थुनामा पनि परे। यद्यपि जिल्ला अदालत र उच्च अदालत पाटनबाट सफाई पाएपछि उनी रिहा भएका थिए। यी सबै काण्डहरूले महरा कुनै न कुनै रूपमा जोगिँदै आएका थिए, तर यसपटक सुन तस्करी प्रकरणमा उनको संलग्नताको प्रमाण र जेनजी सरकारको दृढताले उनलाई कानुनी दायरामा ल्याएको देखिन्छ। गृहमन्त्रीको यो कदमलाई लिएर अहिले चौतर्फी रूपमा चर्चा समेत भइरहेको छ। साँच्चै गृहमन्त्री ओमप्रकाश अर्यालको मुटु दह्रो भएको समेत चर्चा बजारमा चल्न थालेको छ। महराको शक्ति र राजनीतिक प्रभाव। कृष्णबहादुर महराको राजनीतिक यात्रा 2035-36 सालको विद्यार्थी आन्दोलनबाट सुरु भएको थियो। उनी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र अनरासभ्यमा सक्रिय रहे। 2048 सालमा नेकपा मसालबाट रोल्पाबाट सांसद निर्वाचित भई संयुक्त जनमोर्चाको संसदीय दलको नेता बनेका महरा 2052 सालमा माओवादीले सशस्त्र युद्ध सुरु गरेपछि त्यसको अग्रपंक्तिमा रहे। उनले पश्चिमाञ्चल क्षेत्रीय ब्युरो सदस्य, केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, पार्टी प्रवक्ता, स्थायी समिति सदस्य र सचिवालय सदस्य जस्ता महत्त्वपूर्ण पदहरू सम्हाले। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले तत्कालीन सरकारसँगको वार्तामा संयोजकको भूमिका निर्वाह गरे। उनी 2071 सालमा एकीकृत नेकपा माओवादीको महासचिवमा निर्वाचित भएर हाल माओवादी केन्द्रको उपाध्यक्ष समेत थिए। शान्ति प्रक्रियापछि महरा धेरै पटक मन्त्री बने। 2063 सालमा चयनमा सूचना तथा सञ्चार प्रविधि मन्त्री बने। 2065मा प्रचण्ड नेतृत्वको सरकारमा सूचना तथा सञ्चार प्रविधि मन्त्री, त्यसैगरी 73मा उपप्रधानमन्त्री र अर्थमन्त्री, 2074मा उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री, 2074मा दाङ 2बाट सांसद बनेपछि उनी सभामुखको भूमिकामा रहे। यसअघि 2064मा दाङ र 2070मा रोल्पाबाट संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। महराको यस्तो लामो र शक्तिशाली राजनीतिक इतिहासले उनलाई विगतका काण्डहरूमा जोगिन ठूलो राहत मिलेको थियो। तर यसपटकको सुन तस्करी काण्ड र नयाँ सरकारको शून्य सहनशीलता नीतिले उनलाई पुनः कानुनी कटघरामा उभ्याउन बाध्य पारेको छ। पुन परिवारमाथि पनि सोझियो अनुसन्धानको सुई। महराले कारागारको हावा खाइसकेपछि सीआईबीले अर्का प्रभावशाली, शक्तिशाली अर्थात् ठूला माछा माओवादी नेता तथा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङमाथि पनि अनुसन्धान अघि बढाएको छ। पुनका जेठा छोरा जितेन्द्र र उपराष्ट्रपति हुँदाका सल्लाहकार जीवन गुरुङमाथि पनि सीआईबीले अनुसन्धान अघि बढाएको पुष्टि भएको छ। पुनका छोरा जितेन्द्रले चिनिया भूमि ताक्लाकोट पुगेर 4 किलो सुन बुझेको तमसुक 2 वर्षअघि नै सार्वजनिक भएको थियो। सुन तस्करीका लागि उनले शक्तिको दुरुपयोग गरेको आरोप पनि लागेको थियो। रोल्पा घर भए पनि उनले सुन तस्करीमा सहज ओहोरदोहोरका लागि हुम्लाको प्रमाणपत्र गृह मन्त्रालयबाट बनाएको खुलेको थियो, जसले गर्दा भिसाको आवश्यकता पर्दैनथ्यो। सुनको भुक्तानी नदिएपछि चिनियाहरूले तत्कालीन उपराष्ट्रपति पुनसँग कुराकानी गरेपछि यो कुरा बाहिर आएको थियो। जितेन्द्र हाल अमेरिकामा रहेको समेत बताइएको छ। पुन उपराष्ट्रपति छँदाका सल्लाहकार जीवन कुमार गुरुङ 19 मङ्सिर 2080मा त्रिभुवन विमानस्थलमा बरामद 14 केजी सुन प्रकरणमा मुछिएर पक्राउ परे पनि धरौटीमा छुटेका थिए। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार आपराधिक समूहको लाभका लागि वा निर्देशनमा गम्भीर अपराध गर्नेलाई सङ्गठित अपराध गरेको मानिने स्पष्ट प्रावधान छ। यसरी पुन परिवारमाथि अनुसन्धानको सुई घुम्नुले गृहमन्त्री अर्यालको नेतृत्वमा सरकार कसैलाई पनि नछोड्ने अडानमा रहेको पुष्टि हुन्छ। 9 किलो भेब सुन कसरी भयो चोरी? 2079 पुस 10 गते चिनिया नागरिक ली हाङसङले ल्याएको 730वटा भेब भन्सारका प्रमुख अधिकृत मुक्तिप्रसाद श्रेष्ठले जफत गर्न आदेश दिए। व्यापारिक प्रयोजनका लागि ल्याइएकाले यात्रु शाखाबाट जाँच पास गर्न नमिल्ने भन्दै भेब जफत गरिएको थियो। तर उक्त भेबमा सुन छ भनी श्रेष्ठले खोलेर वा फुटाएर हेरेका थिएनन्। जफत भएको भेब पुस 29 गते मुद्दा शाखामा कानुनी कारवाहीका लागि पठाइएको थियो। सोही क्रममा सुरक्षा गार्ड निर्मल कुमार विकले सुटकेसबाट एउटा भेब खल्तीमा हालेका थिए। कोठामा गएर हेर्दा भेबभित्र प्लास्टिकले प्याक गरी राखिएको पहेँलो धातु फेला परे। ग्यासमा तताउँदा नपग्लिएपछि उनले सुनचाँदी पसलमा गएर जाँच गराउँदा त्यो सुन भएको पुष्टि समेत भएको थियो। विकले यो जानकारी भन्सारका लिलामीमा सामान उठाउने बब्लु गुप्तालाई दिए। गुप्ताले यो कुरा सुब्बा रेवन्त खड्का र दिनेश बस्नेतलाई जानकारी गराए। भेबभित्र सुन भएको थाहा पाएपछि रेवन्तले दिनेशलाई जे गर्नुपर्छ गर भनी निर्देशन समेत दिएका थिए। दिनेश बस्नेतले झन्डै 9 दिन लगाएर 9 किलो सुन भेबबाट निकाले र अर्कै ब्रान्डले भेबले साटेको बयान दिएका थिए। उनले फुटाएका भेबका खोल, बट्टा र टुक्राहरू धुलो बनाएर बागमती खोलामा फालेका थिए। दिनेश बस्नेतले आफ्ना भिनाजु गोपाल सुवेदी र सहोदर भाइ दिपेश बस्नेतसँग मिलेर 9 किलो सुन बेचेका थिए। उनीहरूले वेद प्रकाश अग्रवाल मार्फत सुन व्यवसायी साहेबराज मगरसम्म पुगेर सुन बिक्री गरेका थिए। 6 करोड 21 लाखको हिसाब भएकोमा 6 करोड मात्रै प्राप्त भएको दिनेशको भनाइ छ। अवैध सुन भएकाले कम मूल्यमा बेच्नु परेको उनले बताएका थिए। प्राप्त 6 करोड मध्ये दिनेशले 65 लाख रेवन्तलाई ब्याङ्क खातामा र 10 लाख नगदै दिएका थिए। बाँकी रकम मध्ये दिनेशले आफ्नो ससुरा केशव थापाको नाममा मध्यपुर ठिमी नगरपालिकामा 2 करोड 75 लाखमा जग्गा किनेका थिए। बब्लु गुप्तालाई 20 लाख, भाइ दिपेशलाई 8 लाख र जग्गा खरिद बिचौलियालाई 8 लाख दिएको तथा 4 लाख सुकुटे बीच रिसोर्टमा खर्च गरेको दिनेशले बयान दिएका छन्। भन्सार कार्यालयमा भेपको खोजी हुँदा रेवन्तको अनुपस्थितिमा अर्का कर्मचारीले भेप जाँच गर्दा मुचुल्कामा उल्लेख भएको भेप र कोठा नम्बर 111मा रहेको भेप फरक देखिएपछि प्रमुख भन्सार प्रशासक अम्बिका प्रसाद खनाललाई जानकारी गराइयो। खनालले रेवन्तलाई बोलाएर सोधपुछ गर्दा उनले दिनेश मार्फत भेप साटेर 1 करोड रुपियाँ लिएको बताएका थिए। यसपछि भन्सार कार्यालयले गत वैशाखमा 26 गते सीआईबीलाई अनुसन्धानका लागि पत्राचार समेत गरेको थियो। यसरी सुन तस्करीको यो बृहत सञ्जालको पर्दाफास हुनु र त्यसमा उच्च पदस्थ अर्थात् ठुला माछाहरू, अझ भन्नुपर्दा ठुला नेताहरू जोडिनुले नेपालमा भ्रष्टाचार र दण्डहीनता कति गहिरो, आफै मिलाउँदा पनि नमिल्ने खालको हुन्छ नि। यसरी सुन तस्करीको यो बृहत सञ्जालको पर्दाफास हुनु र त्यसमा उच्च पदस्थ अर्थात् ठुला माछाहरू, अझ भन्नुपर्दाखेरि ठुला माछाहरू जोडिनुले नेपालमा भ्रष्टाचार र दण्डहीनताले कति गहिरो जरा गाडेको छ भन्ने प्रश्न पार्छ। गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा जेनजी सरकारले यस्ता ठुला काण्डहरूलाई सतहमा ल्याउने र दोषीलाई कारवाही गर्ने प्रयास गरिरहेको छ। ओली नेतृत्वको सरकारले जोगाएका भनिएका ठुला नेताहरू भटाभट जेल जाने सङ्केत देखिनुले नेपालमा कानुनी शासन बलियो हुँदै गएको छ र कसैले पनि कानुनभन्दा माथि हुन नसक्ने सन्देश प्रवाह भएको छ। कृष्णबहादुर महराको जेल चलान नेपाली राजनीतिको एक महत्त्वपूर्ण घटना हो, जुन सुन तस्करी प्रकरणमा उनको संलग्नताको आरोप र विगतका दागहरूले उनको राजनीतिक छविलाई गम्भीर धक्का दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको नेतृत्वमा जेनजी सरकारले यो फाइल खोलेर महरा जस्ता शक्तिशाली नेतालाई पनि कानुनी दायरामा ल्याउने साहस देखाएको छ, जसले दण्डहीनताको अन्त्य र सुशासनको स्थापनाका लागि एउटा सकारात्मक सन्देश दिएको छ। यद्यपि यस प्रकरणको सम्पूर्ण छानबिन र कानुनी प्रक्रिया निष्पक्ष र पारदर्शी रूपमा अगाडि बढ्नु आवश्यक छ, ताकि जनताले न्यायको अनुभूति गर्न सकुन्। महराको यो जेल चलानले नेपाली राजनीतिको भविष्यमा कस्तो प्रभाव पार्छ र गृहमन्त्री ओमप्रकाश अर्यालको पहल कदमीले कस्ता थप परिवर्तन ल्याउँछ, त्यो आउने दिनहरूमा स्पष्ट हुनेछ। यसले नेपालमा राजनीतिक जवाबदेहिता र सुशासनको नयाँ युगको सुरुवात हुने निश्चित छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।